स्त्री तबसम्म चरित्रहीन हुँदिनन् जबसम्म पुरुष चरित्रहीन हुँदैन। गौतम बुद्धले सन्यास लिएपछि विभिन्न क्षेत्रमा यात्रा गरे। यात्राको क्रममा बुद्ध एक गाउँमा पुगे। बुद्धलाई देखेर एक महिला बुद्धको सामु आएर भनिन्, हेर्दा त हजुर राजकुमार जस्तै देखिनुहुन्छ, तर यो युवा अवस्थामा गेरु वस्त्र पहिरनुको कारण? बुद्धले विनम्रतापूर्वक उत्तर दिए कि मलाई तीन कुराको जिज्ञासा जागेर यसको उत्तर पाउन मैले सन्यासी लिएको हुँ। हाम्रो यो सुन्दर शरीर युवा अवस्थाबाट वृद्ध हुँदै, बिरामी हुँदै अनि मृत्युको मुखमा पुग्छ। मलाई वृद्ध अवस्था, बिमारी र मृत्युको कारणले ज्ञान प्राप्त गर्नु छ। बुद्धको विचारबाट ती महिला प्रभावित भएर बुद्धलाई आफ्नो घरमा भोजनको निम्ति आग्रह गरिन्। शीघ्र नै यो कुरा गाउँभरि पुरै हल्ला फैलिँदै गयो। सम्पूर्ण गाउँलेहरू बुद्धको सामु आएर बिन्ती गर्न थाले, हे मानव, यी महिलाको घरमा नजानुहोला, किनकि यी महिला चरित्रहीन हुन्। बुद्धले मुस्कुराउँदै गाउँको मुखियासँग सोधे, के हजुर पनि यो मान्नुहुन्छ कि यी महिला चरित्रहीन हुन्? मुखियाले जवाब दिए, हो, यो महिला निकै खराब अनि चरित्रहीन छ, हजुर यो महिलाको घरमा नजानुहोला। यत्तिकैमा बुद्धले मुखियाको दाहिने हात समातेर भने, ल अब हजुरले ताली बजाउनुहोस् त। मुखियाले भने, म एक हातले कसरी ताली बजाऊ, मेरो अर्को हात त हजुरले समात्नु भएको छ। बुद्धले मिठो जवाब दिए, हो यस्तै गरी यी महिला स्वयं चरित्रहीन कसरी बन्न सक्छिन् जबसम्म यो गाउँका पुरुष चरित्रहीन हुँदैनन्। यदि गाउँका सबै पुरुष असल हुन्थे भने यी महिला पनि चरित्रहीन हुन्थेनन्। यी महिलाको चरित्रहीनको कारण नै यहाँका पुरुषहरू जिम्मेवारी छन्। यो सुनेर सबैजना आफै लज्जित भए। तर आजकल हाम्रो समाजको पुरुषवाद लज्जित होइन, गौरवान्वित महसुस गर्छन्, किनकि सायद यो नै हाम्रो पुरुष प्रधान समाजको नीति हो।